पक्कै पनि उदाउने छन् कुरीतिको नाशमा। सालमा सुरु भयो लघु कृति लेख्न, धेरै राम्रो हुँदै आयो अझै बाँकी लेख्न। आहा हाम्रो लघु कथा, आहा राम्रो लघु कथा, आहा हाम्रो लघु कथा, आहा राम्रो लघु कथा। वाक्य सरल छोटा हुन्छन्, गाथा गहिरो मिठा, बेसी काली अट्टाउँछन् पिँधा पलकाठा। आयाम यो लघु कथा नदी झैँ कञ्चन, अटुट भई बगिरहोस् निरन्तर झन्झन। आउँ सारा साथी सँगै पुण्य कर्म गरौँ, साहित्यको अभियानमा सद्भावले जुटौँ। लेखनको विकृतिमा लाउनु छ लगाम, प्रविधामा लाग्ने सबलाई हाम्रो सलाम। सात सालमा सुरु भयो लघु कृति लेख्न, धेरै राम्रो हुँदै।
हार्दिक नमस्कार। यहाँहरू सम्पूर्णलाई छैटौं वार्षिक उत्सव यस विशेष प्रत्यक्ष प्रसारणमा हार्दिक स्वागत गर्दछु। आज हामी हेर्दा हेर्दै 6 वर्षका भइसक्यौँ र छैटौं वार्षिक उत्सव मनाउने यो तर्खरमा छौँ र सबैलाई आज लघुकथा केन्द्रको लागि शुभकामना दिन हुनका लागि आफै पनि प्रत्यक्ष जोडिएर आज पोस्ट गर्नुभएका लघुकथाहरू, आफ्ना लघुकथाहरू वाचन गर्न सक्नुहुन्छ। लघुकथा लेख्नुहुन्न भने पनि प्रत्यक्ष प्रसारणमा जोडिएर यहाँहरूले शुभकामना दिन सक्नुहुन्छ। हाम्रो लघुकथा केन्द्रको तर्फबाट छैटौं वार्षिक उत्सव विशेष कार्यक्रममा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। सिकौँ र सिकाउँ भन्ने उद्देश्य राखेर विक्रम सम्वत 2076 साल चैत्र महिनाको 3 गते आदरणीय लता केसी दिजुले यसै मुहार पुस्तिकाको भित्तामा लघुकथा पाठशाला नामक पृष्ठलाई जन्म दिनुभएको थियो। यसर्थ आज लघुकथाको गौरव बनेको यस संस्थाले आफ्नो स्थापना उत्सव मनाइरहँदा संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट संस्थापक लता केसी दिजुलाई हार्दिक बधाई तथा उच्च सम्मान व्यक्त गर्दछु। यति बेला मुहार पुस्तिकामा पृष्ठ सार्वजनिक गर्ने अदम्य आँट र साहसको लागि उहाँलाई हर क्षण हर सम्भव साथ दिने सङ्कल्प लिएर एउटा समूह उभिएको थियो, जसमा दुर्गा वनवासी, राजु छेत्री अपुरो, शुभ शर्मा, डाक्टर शेखर कुमार श्रेष्ठ, पौडेल विमोन्स, सत्य अधिकारी, वन्दना घिमिरे र छविलाल खड्का हुनुहुन्थ्यो। संस्था फराकिलो हुँदै गर्दा व्यवस्थापन समूहलाई विशेष सल्लाह र मार्गनिर्देश गर्न हामीले वरिष्ठ विद्वान ध्रुव मधिकर्मी र असफल गौतमलाई संस्थाको सल्लाहकारको रूपमा चयन गर्यौं। गर्ने भन्दा गराउने ठुलो भने झैँ आज यस उत्सवमय कार्यक्रममा स्रष्टा, द्रष्टा, सञ्चालक, सल्लाहकार पेजमा पोस्ट भएका लघुकथाहरूलाई पढेर हाम्रा प्रत्यक्ष कार्यक्रमहरू सुनेर वा लघुकथालाई माया गरेर आजका मितिसम्म 11,000 भन्दा माथिको सङ्ख्यामा हाम्रो परिवारभित्र जोडिनुभएका हजुरहरू सम्पूर्णलाई विशेष आभार व्यक्त गर्दै हाम्रो लघुकथा केन्द्रको छैटौं वार्षिक उत्सवको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। जसरी एउटा व्यक्ति सफल हुन परिवारको महत्त्वपूर्ण हात हुन्छ, त्यसैगरी यस संस्थाको श्रीवृद्धि हुनुमा हजुरहरूको विशेष हात छ। यो साथ र समर्थनको सदैव अपेक्षा राख्दै यहाँहरू सम्पूर्णलाई यस संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दछु। जब हामीलाई लघुकथा पाठशालाले सर्वाधिक लोकप्रियता प्राप्त गरेको महसुस हुन थाल्यो, त्यसपछि यसलाई सीमित व्यक्ति विशेष भन्दा पनि लघुकथालाई माया गर्ने हामी सबैको संस्था हो भनेर विक्रम सम्वत 2077 साल साउन महिनाको 13 गते हामीले हाम्रो लघुकथा पाठशाला नामाकरण गर्यौं। यसरी जन्मिएको हाम्रो लघुकथा पाठशालाले लघुकथालाई माया गर्ने हजुर हाम्रो छत्र छायामा रहेर निकै फस्टाउने अवसर प्राप्त गर्यो।
तत्पश्चात हामीले संस्थागत भएर अगाडि बढ्ने पहल गर्यौं र विक्रम सम्वत 2080 साल वैशाख 13 गते जिल्ला प्रशासन कार्यालय बबरमहल काठमाडौँबाट हामीले विधिवत रूपमा हाम्रो लघुकथा केन्द्र नेपालको वैधानिक दर्ता प्रमाणपत्र प्राप्त गर्यौं। यसरी संस्था र विधाको श्रीवृद्धि गर्न हामीले संस्था दर्ता हुनुभन्दा पूर्वदेखि नै अहोरात्र खटिएका थियौँ र हालसम्म यसैको उन्नयनका लागि लागि परिरहेका छौँ र सदा सर्वदा लागि परिरहनेछौँ। विक्रम सम्वत 2076 साल चैत्र 15 गतेदेखि हामीले लघुकथा वाचनको प्रत्यक्ष प्रसारण सुरु गर्यौँ। सिक्ने र सिकाउने उद्देश्यलाई आत्मसात गर्दै विक्रम सम्वत 2079 साल साउन 1 गतेदेखि हालसम्म 14 जना प्रस्तोताहरूले दैनिक लघुकथा वाचन कार्यक्रम सञ्चालन गर्दै आउनुभएको छ। बिस्तारै लघुकथाको वाचनसँगै हामीले लघुकथाको समीक्षालाई पनि प्रस्तुत गर्न थाल्यौँ, जस अन्तर्गत आज पनि 15 जना समीक्षकज्यूहरूले लघुकथा लेखनको लागि मार्गनिर्देशन गरिराख्नु भएको छ। निस्वार्थ भावनाले उहाँहरूले हामीलाई दिनुभएको गुरुवचन नै हाम्रा लागि अमूल्य उपहार भएको छ। यसर्थ गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्मा तस्मै श्री गुरुवे नमः भन्दै सम्पूर्ण समीक्षकज्यूहरूलाई उच्च सम्मानसहित हार्दिक नमन अर्पण गर्दछु, हार्दिक धन्यवाद व्यक्त गर्दछु। 11,000 भन्दा माथि परिवार सङ्ख्या रहेको यस संस्थामा 108 जना आजीवन सदस्यहरू हुनुहुन्छ। 16 जना व्यवस्थापकहरूको व्यवस्थापनमा सञ्चालित संस्थामा हाल 1 जना संरक्षक, 3 जना सल्लाहकार र 11 सदस्यीय कार्य समितिको मातहत रहेको छ। विधा र संस्थालाई सकेसम्म उचाइ दिने क्रममा यस संस्थाले ऐतिहासिक लघुकथा गानको निर्माण, युट्युब र भिडियोमा लघुकथा वाचन, विभिन्न पत्र पत्रिकाहरूमा लघुकथा प्रकाशन, एकल तथा संयुक्त लघुकथा सङ्ग्रह प्रकाशन, संस्थागत स्मारिका प्रकाशन गर्नुको साथसाथै विद्यालय स्तरीय लघुकथा प्रतियोगिता, अन्तर संस्थाबीच सहकार्य, विभिन्न समयमा लघुकथा गोष्ठी एवं कृति परिचर्चा कार्यक्रम, स्रष्टा परिचय र स्रष्टा संवाद, अक्षय कोष निर्माण गरेर स्रष्टा सम्मान गर्नुको साथै लघुकथा सम्बन्धी मासिक समाचार प्रसारण र प्रकाशन गर्दै आएको छ। हामीले इतिहास समेट्ने हर सम्भव प्रयास गरिरहेका छौँ। यसै क्रममा विक्रम सम्वत 2007 सालदेखि आजको मितिसम्म आउँदा हामीले 303 जना लघुकथाकारहरूले एकल लघुकथा सङ्ग्रह प्रकाशन गर्नुभएको जानकारी यहाँहरूलाई गराउँदछौँ। हालसम्मको रेकर्डमा 303 जना लघुकथाकारहरूको 428वटा एकल लघुकथा सङ्ग्रहहरू प्रकाशित भइसकेका छन्। यसै क्रममा रामबाबु घिमिरेको अघोरी लघुकथा सङ्ग्रहले पनि मूर्त रूप पाइसकेको जानकारी पाएको छु र विमोचनको सङ्घारमा रहेको जानकारी प्राप्त भएको छ। यसै वर्ष अर्थात् विक्रम सम्वत 2081 चैत्र महिनादेखि विक्रम सम्वत 2082 को फागुन महिनासम्म मात्रै 23वटा लघुकथा सङ्ग्रहहरू प्रकाशित भइसकेका छन्, जसमध्ये 21वटा एकल लघुकथा कृतिहरू छन् भने ओदान र बलेसी दुईवटा लघुकथा संयुक्त लघुकथा सङ्ग्रहहरू प्रकाशित भएका छन्। हालसम्मको एकल र संयुक्त लघुकथा सङ्ग्रहको डाटा हेर्ने हो भने साहित्यको फाँटमा अत्यन्त छोटो समयमा अङ्कगणितीय हिसाबले सबैभन्दा तीव्र छलाङ मार्ने विधाका रूपमा लघुकथा विधालाई लिन सकिन्छ। यसको लागि सम्पूर्ण लघुकथाकारज्यूहरूलाई हार्दिक बधाई एवं उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दछु र छैटौँ वार्षिक उत्सवको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। धेरैजना आदरणीय व्यक्तित्वहरू वार्षिक उत्सव विशेष कार्यक्रममा उपस्थित भइसक्नु भएको छ। यहाँहरू सम्पूर्णलाई वार्षिक उत्सव विशेष कार्यक्रममा स्वागत गर्दै अब भने यहाँहरूलाई मैले कलमा सकेसम्म धेरै आज धेरैजनालाई भित्र्याउने कोसिस गर्नेछु र आफूले पोस्ट गर्नुभएका लघुकथाहरू यहाँ राख्न सक्नुहुन्छ, शुभकामना व्यक्त गर्न सक्नुहुन्छ। कलमा जोडिन हुनको लागि अनुरोध गर्दछु। यतिखेर मैले हरिप्रसाद गौतमलाई देखेको छु, मेघनाथ सुवेदी उपस्थित हुनुभएको छ, वन्दना घिमिरे उपस्थित हुनुभएको छ, अनु बहिनीलाई
मद्दत गरेको छ। यसको लागि म चाहिँ मेरो तर्फबाट हाम्रो लघुकथा केन्द्रको सम्पूर्ण परिवारप्रति हार्दिक आभार व्यक्त गर्दछु र छैठौँ वार्षिकोत्सवको अवसरमा हार्दिक शुभकामना व्यक्त गर्दछु।
समीक्षकहरूको तर्फबाट कपिल दाजुले अघि समालोचनाको एउटा पुस्तक भइदिए हुन्थ्यो भन्ने खालको विचार राखेर जानुभएको छ। यहाँलाई पनि पुस्तकहरू, लघुकथाका पुस्तकहरूभन्दा समालोचनाका पुस्तकहरू कम भएको अथवा यो चाहिने रहेछ जस्तो लागेको छ अथवा के भन्नुहुन्छ दाजु?
एकदम आवश्यक छ, लघुकथाको समीक्षा हुन आवश्यक छ। समीक्षा गरिएको पुस्तकहरू प्रकाशन हुन जरुरी छ। सैद्धान्तिक पुस्तकहरू पनि अहिले अभाव छन्। यी सबै क्षेत्रमा काम गर्न जरुरी छ र हामी आफ्नो तर्फबाट लागि पनि रहेका छौँ र समस्त चाहिँ समीक्षकज्यूहरूलाई लघुकथालाई विशेष महत्त्व दिएर समीक्षा गर्नको लागि म सादर निवेदन पनि गर्दछु।
हार्दिक धन्यवाद व्यक्त गर्दछु। एक घर एक स्रष्टा उत्पादन गर्ने आदरणीय व्यक्तित्वलाई खाइन्जेल पनि मैले दुःख दिएँ र यो खाइन्जेलको समय पनि हामीलाई प्रदान गर्नुभएकोमा र आफ्नो महत्त्वपूर्ण समय हामीलाई दिनुभएकोमा र वर्षैभरि लघु समीक्षा गरेर हामीलाई साथ, हौसला र लेखनमा थप प्रगति होस् भन्ने कामनाका साथ हामीलाई दिनुभएको यो समर्थनको लागि यहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु र अहिलेलाई भने शुभरात्रि भने दाजु, खाना खाइन्जेलको लागि क्षमा प्रार्थी छु।
मलाई पनि सम्झी सम्झी चाहिँ यसरी बोल्ने, मेरा विचारहरू राख्ने अवसर प्रदान गर्नुभएकोमा यहाँलाई शुभ शर्मा लगायत सम्पूर्ण टिमलाई चाहिँ हार्दिक अब आभार व्यक्त गर्दछु। हस्, धन्यवाद, नमस्कार।
हार्दिक धन्यवाद व्यक्त गर्दछु। बिचरा खाना खाँदै हुनुहुन्थ्यो, उहाँलाई हामीले कल पठाउँदा, मैले कल पठाउँदाखेरि यस्तै हुन्छ, कहिलेकाहीँ अवस्था नमिलेको अवस्थामा पनि मैले कल पठाउँदाखेरि यहाँहरूलाई असहज परिस्थिति सिर्जना हुन सक्छ र पनि उहाँले सहज मानेर हाम्रो कललाई एक्सेप्ट गरिदिनु भयो। यहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु, यसको लागि हार्दिक आभार व्यक्त गर्दछु। अब भने डाक्टर पुष्करराज भट्टतर्फ म कल पठाउने कोसिस गरिरहेको छु, हेरौँ उहाँलाई अनलाइनमा हुनुहुन्छ हुनुहुन्न पनि देखिएको छैन र पनि मैले उहाँलाई कल पठाएको छु। सम्भव हुन्छ कि हुँदैन। लता केसी देखिनु भएको छ, प्रार्थना खनाल देखिनु भएको छ। जोड्दा जोड्दै बोल्दा बोल्दै हामी छुटिन पुगेका थियौँ, यसको लागि क्षमा प्रार्थी छु। निरज कोइराला दाजु देखिनु भएको छ, हार्दिक नमन अर्पण गर्दछु, स्वागत गर्दछु। रमेश सुवेदी दाजु देखिनु भएको छ, युट्युबमा हाम्रा लघुकथाका सम्पूर्ण गतिविधिहरूलाई युट्युबमा सम्म पुर्याउने काम गर्नुहुन्छ, उहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। हाम्रो लघुकथा केन्द्रको युट्युब च्यानल पनि छ, हार्दिक स्वागत गर्दछु, हार्दिक नमन।
नमस्कार। नमस्कार,
आराम हुनुहुन्छ?
ठिकै छ।
यतिखेर भिडियो अफ भएको छ दाजु। केन्द्रको छैटौँ वार्षिक उत्सव मनाइरहँदाखेरि आदरणीय व्यक्तित्वहरूको साथमा रहन हार्दिक स्वागत गर्दछु, हार्दिक स्वागत गर्दछु।
ल फेरि अब
धेरै कुरा सुन्न मन लागेका बेलामा प्रविधिले हामीलाई धोका दिइरहेको यस अवस्थामा लघुकथामा पहिलो पटक विद्यावारिधि गर्नुहुने आदरणीय डाक्टर पुष्करराज भट्ट हामीसँग उपस्थित हुनुभएको छ। हाम्रो लघुकथा केन्द्रलाई शुभकामना दिनका लागि र आफ्नो मनमा लागेका सल्लाह सुझाव प्रस्तुत गर्नका लागि यहाँलाई मैले कलमा भए पनि जोडेर जसरी भए पनि आदरणीय व्यक्तित्वको कुरा सुन्नै पर्छ हामीले भनेर आज छैटौँ वार्षिकोत्सवमा 6 चोटि लाइभ आइसक्यो। तसर्थ छैटौँ चोटिमा भए पनि आदरणीय व्यक्तित्वसँग साथमा हुन पाएको छु, खुसी लागेको छ। हाम्रो लघुकथा केन्द्रलाई मनमा लागेको भन्नै पर्ने विधागत कुराहरू केही छन् कि दाजु?
धन्यवाद। सर्वप्रथम त हाम्रो लघुकथा केन्द्रको छैटौँ वार्षिकोत्सवको अवसरमा यस संस्थासँग सम्बन्धित सम्पूर्ण स्रष्टा मित्रहरूमा हार्दिक बधाई एवं शुभकामना व्यक्त गर्छु। नेपाली लघुकथा विगतका दिनमा पाठ्य रूपमा रहेको अनि कृतिहरू पनि देशभरि सहज ढङ्गले पुग्न नसक्ने र एउटा पठनको समस्या थियो।
हजुर।
तर समयक्रमसँगै प्रविधिको विकासले हामीलाई यसरी जोडेको छ कि देश विदेशका स्रष्टाहरूको बिचमा छलफल गर्ने, अन्तर्क्रिया गर्ने, नयाँ पुराना लेखकहरूका बिचमा एउटा सम्बन्धको विस्तारले लेखनमा एकले अर्काका रचनासँग परिचित हुने, त्यस्तै गरी ती रचनाहरूका बारेमा विभिन्न किसिमका अन्तर्क्रिया हुने, छलफल हुने अनि कृतिहरूमाथि समीक्षा हुने लगायत लघुकथाको विषयमा चर्चा परिचर्चा हुने क्रम जारी छ। यसै सन्दर्भमा विद्युतीय माध्यमबाट हामीले नेपाली लघुकथालाई पहिलेभन्दा अझ समृद्ध पार्ने अवसर पाएका छौँ र यो अवसरका लागि नेपालमा प्रचलनमा रहेका फेसबुकबाट सञ्चालित हुने पेजहरूको चाहिँ महत्त्वपूर्ण भूमिका रहेको छ। यसमा पनि हाम्रो लघुकथा केन्द्र 6 वर्षदेखि निरन्तर नेपाली साहित्यका पाठकहरू माझ लघुकथा विधालाई चिनाउने काममा अगाडि आएको छ। यसर्थ यो संस्थाको गतिविधिहरू अझ समृद्ध हुँदै जाउन्, अझ व्यवस्थित हुँदै जाउन् र विशेष त हामी लघुकथाका पारखीहरूलाई यसले नयाँ ज्ञानको ढोका खुल्दै जाओस् भन्ने शुभकामना समेत व्यक्त गर्छु।
हार्दिक।
विशेष त अहिलेको समय अब परिणाममा सिर्जनाहरू प्रस्तुत गरेर स्थापित हुने समयबाट अगाडि बढिसकेको छ। अब हामीले कसले कति सिर्जना गर्यो, कतिवटा रचनाहरू आए भन्दा पनि कस्तो रचनाहरू आए, तिनीहरूको गुणस्तर कस्तो छ अनि त्यसले नेपाली लघुकथा परम्परामा आफ्नो मौलिक योगदान कति दिन सकेको छ भन्ने बारेमा पनि छलफल आरम्भ हुनुपर्छ भन्ने मलाई लाग्छ। यस भएको हुनाले नेपाली लघुकथालाई नेपालभित्र मात्र सीमित नराखेर नेपाल बाहिरका नेपाली भाषी स्रष्टाहरू, त्यस्तै गरी अन्य नेपालका मातृभाषा एवं नेपाल बाहिरका अन्य भाषाहरूमा पनि यसको अनुवाद गरेर अनि नेपाली भाषामा लेखिएका लघुकथाहरू के कस्ता छन् वा नेपालभित्रका अन्य मातृभाषी लघुकथाहरू पनि के कस्ता छन् भनेर अनुवादको माध्यमलाई पनि अगाडि बढाउनु जरुरी छ। त्यस्तै गरी लघुकथासँग सम्बन्धित रहेर यसको समीक्षण कार्य, समालोचना कार्य पनि अगाडि बढ्नु जरुरी छ। र यावत यी काममा एउटा सूत्राधारको रूपमा अगाडि आएको एउटा प्रखर संस्थाको रूपमा लघुकथा केन्द्रले जुन भूमिका खेलेको छ त्यो नेपाली लघुकथाको इतिहासमा एउटा उदाहरणीय योग्य काम पनि हो र यसले नेपाली लघुकथाको इतिहासमा गरेको योगदानलाई पछिसम्म पनि मानिसहरूले याद गर्ने नै छन्। र अहिलेसम्म जे जति पनि गतिविधिहरू भएका छन्, कार्यक्रमहरू भइरहेका छन्, जे जस्ता सृजनात्मक एवं अन्य कार्यक्रमहरू भएका छन् तिनलाई अझ व्यवस्थित कसरी गर्ने अनि तिनमा चाहिँ कसरी चाहिँ गुणस्तरीय बनाउने बारेमा छलफल हुँदै गर्ला। त्यसमा चाहिँ सुधार्नुपर्ने अनि समय अनुकूल चाहिँ नयाँ नयाँ ढङ्गले कसरी अगाडि बढ्ने बारेमा छलफल बहसहरू पनि अगाडि बढ्दै जाला।
हजुर।
अहिलेलाई यति भन्छु कि नेपाली लघुकथालाई एउटा जनजनमा पुर्याउने काममा, घर घरमा पुर्याउने काममा जुन किसिमको काम भएको छ त्यो काम ललतरो काम होइन, एउटा निरन्तर रूपमा लघुकथाका स्रष्टाहरूलाई स्थान दिनु, त्यस्तै गरी लघुकथाका पाठकहरू वृद्धि गर्नु, पाठकबाट नै लेखकको निर्माण गर्नु र लेखक प्रारम्भिक अवस्थामा रहेका लेखकलाई एउटा स्तरीय लेखकको रूपमा स्थापित गर्नु पनि एउटा महत्त्वपूर्ण काम हो। यो सबै कामको लागि यस संस्थालाई हार्दिक बधाई छ। योसँग सम्बन्धित सबै साथीहरू प्रशंसाका योग्य हुनुहुन्छ, सम्मानका हकदार हुनुहुन्छ। उहाँहरू सबैप्रति मेरो व्यक्तिगत रूपमा हार्दिक सम्मान छ। यो यात्रा नटुटोस् र यो यात्रा निरन्तर चलिरहोस्, यही शुभकामनाका साथ अहिलेलाई आफ्ना दुई शब्दलाई यही अन्त्य गर्छु। धन्यवाद।
हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दछु आदरणीय दाजु। यहाँले लघुकथालाई बच्चादेखि, लघुकथाको सुरुवाती भनौँ बच्चा बेलादेखि अहिले हामी छैटौँ वर्षमा प्रवेश गर्दासम्मको समय यहाँले निहालिराख्नु भएको छ। त्योभन्दा अगाडिबाट पनि यहाँले लघुकथा विधामै विद्यावारिधि गर्नुभएको छ र यतिखेर सङ्ख्यात्मक रूपमा धेरै लघुकथा सङ्ग्रहहरू प्रकाशित भइसकेका छन्। यो विषयमा यहाँ समीक्षक पनि हुनुहुन्छ, विद्यावारिधि गर्नुभएको अग्रज व्यक्तित्व पनि हुनुहुन्छ, लघुकथाका धेरै कृतिहरू पनि निकालिसक्नु भएको छ, पुरस्कारका कोर्सहरू पनि राख्नु भएको छ। यहाँले यसरी गरिराख्दाखेरि हरेक नयाँ वर्षमा एउटा व्यक्तिले सङ्कल्प गर्छ अरे, हाम्रो लघुकथा केन्द्रले पनि यो सङ्कल्प गरिदिए हुन्थ्यो भन्ने यहाँको मनमा लागेको एउटा केही छ कि दाजु नयाँपन?
अब लघुकथा केन्द्रले जे जस्तो गतिविधिहरू गरिरहेछ त्यो त एउटा लघुकथाको आन्दोलनकै रूपमा छ।
हजुर,
लघुकथामा लघुकथा केन्द्रले गरेको योगदानको हामीले सम्मान गर्नुको अर्थ लघुकथा केन्द्र जस्तै अन्य काम गरिरहेका संस्थाहरूको योगदानलाई पनि हामीले संस्थागत गर्नै पर्छ।
हो नि।
यो सिर्जनाको यात्रा, यो समीक्षणको यात्रा, यो चाहिँ समालोचनाको यात्रा हामी सबैले मिलेर अगाडि बढाउने हो। जसले जुनसुकै संस्थाबाट जुनसुकै ठाउँबाट गरे पनि त्यसले समग्र नेपाली साहित्यको भण्डार भरिने हो र विश्वभरि रहेका नेपालीहरूलाई जोड्ने काम नै हुने हो। र त्यस अर्थमा यी कामहरू त छँदैछन्। त्यसबाहेक पनि अबको काम भनेको अब स्तरीय रचनाहरूका सङ्कलनहरू प्रकाशित गर्ने, त्यस्तै गरी लघुकथा सम्बन्धी केही यस्ता गहकिला कामहरू गर्ने जसले नयाँ लेखकहरूलाई चाहिँ ठोस प्रेरणा मिलोस् र त्यस्तै गरी लघुकथाको क्षेत्रमा विशिष्ट योगदान दिएका स्रष्टाहरूको परिचयलाई प्रस्तुत गर्ने, उनीहरूको अन्तर्वार्ताहरू राख्ने र त्यस्तै गरी ती व्यक्तिहरू, ती संस्थाहरू जसले इतिहासको कालखण्डमा एउटा योग्य, सक्षम र एउटा प्रेरणायोग्य काम गरेका छन् तिनीहरूलाई सम्मानित गर्ने, अवसर प्रदान गर्ने अनि नयाँ पुस्ता र पुराना पुस्ताका बिचमा अन्तर्क्रियाहरू, छलफलहरू चलाइरहने कार्यक्रमहरू पनि बिस्तारै आउँदै जाओस्। एउटै ढर्राको एउटै किसिमको कार्यक्रमहरू गर्दा हामी एउटा परम्परावादी जस्तो, एउटा रूढिवादी जस्तो बन्न जान्छौँ। एउटा समयमा एउटा किसिमको कार्यक्रमको आवश्यकता हुन्छ भने समयको बदलावसँगै मान्छेहरूका रुचिहरू, चाहनाहरू बदलिँदै जान्छन्, कार्यक्रमका प्रकृतिहरू फेरिँदै जान्छन्। अनि कार्यक्रमलाई चाहिँ कसरी व्यवस्थित गर्ने, कसरी चाहिँ यसलाई चाहिँ पुरानोभन्दा नयाँलाई चाहिँ कसरी अझ समृद्ध बनाउने भन्ने बारेमा अब यो संस्थाभित्र पनि छलफल हुँदै जाला। म पनि यो संस्थाको आजीवन सदस्यको रूपमा कार्यरत छु। अब मैले यो संस्थालाई जे जति सरसहयोग गर्ने कुरा भनेको संस्थाले म मेरो अनुभवबाट कति चाहिँ लाभ लिन सक्छ भन्नेमा पनि निर्भर हुन्छ। यो मेरो मात्र कुरा होइन, म जस्ता धेरै मान्छेहरू जो लगातार चाहिँ लघुकथामा काम गरिरहेका छन् उनीहरूको सन्दर्भको कुरा पनि हो। हामीले हामीसँग भएका जनशक्तिको कसरी समुचित उपयोग गर्न सक्छौँ, कसरी त्यसलाई चाहिँ समृद्ध यात्राका लागि अगाडि बढाउन सक्छौँ भन्ने कुरा पनि हो। र हामीले विशेष त सिर्जनाकै हकमा मैले सधैँ भन्दै आएको छु, को कुन पुस्ताको, को कहिलेको भन्ने भन्दा पनि कसले चाहिँ त्यसमा चाहिँ गुणस्तरता प्रदान गर्यो, कसले चाहिँ त्यसमा चाहिँ एउटा राम्रो सम्भावना देखायो, कसले चाहिँ त्यसलाई चाहिँ ताका लागि अगाडि बढायो भन्ने कुरा नै महत्त्वपूर्ण हुन्छ। त्यसो भएको हुनाले इतिहासको सम्मान गर्ने कुरा एउटा रह्यो, तर एउटा गुणवत्तापूर्ण काम गर्नु, निरन्तरता दिनु, त्यसप्रति समर्पण हुनु र त्यसैलाई चाहिँ आफ्नो लेखनको, आफ्नो जीवनको ध्येय बनाएर हिँड्ने मान्छेहरू भनेका बहुत कम हुन्छन्। त्यसो भएको हुनाले हामीसँग बालुवा पनि त्यही हुन्छ, मणि पनि त्यही हुन्छ। मणिलाई चिन्ने कि बालुवालाई अगाडि बढ्ने त्यो हाम्रो हातमा हुन्छ। त्यसो भएको हुनाले बालुवा त धेरै हुन्छ तर मणि चाहिँ मुस्किलले पाइन्छ। त्यसो भएको हुनाले हाम्रो लघुकथा क्षेत्रका मणिहरूलाई चिन्ने, ती लुप्त भइरहेका पनि हुन सक्छन्, ओझेलमा परेका पनि हुन सक्छन्, नदिएका पनि हुन सक्छन्, ती नयाँ पुस्ताका पनि हुन सक्छन्, पुराना पुस्ताका पनि हुन सक्छन्, बिचको पुस्ताका पनि हुन सक्छन्। तिनलाई अगाडि ल्याउने र एउटा मञ्च प्रदान गर्ने काममा यो संस्थाले आवश्यक कदम चालोस् भन्ने मैले चाहन्छु। किनभने यो लघुकथा केन्द्रमा विभिन्न पुस्ताका सर्जकहरू नेतृत्वदायी ठाउँमा हुनुहुन्छ। उहाँहरूले हरेक पुस्ताको मनोविज्ञानलाई छ र नेपाली लघुकथाको मात्र होइन, नेपाली आख्यान साहित्यको, नेपाली साहित्यको धार कता अगाडि बढेको छ, अहिलेको लेखन कति समृद्ध हुँदै आएको छ, सबै बुझ्नुभएको छ। उहाँहरूलाई मैले अलगै चाहिँ केही भनिरहनु पर्छ जस्तो लाग्दैन। तर पनि उहाँहरूले एउटा व्यापक एउटा परिवेश चाहिँ निर्माण गर्न सक्नुहुन्छ, एउटा व्यापक चाहिँ मञ्च प्रदान गर्न सक्नुहुन्छ। त्यो उहाँहरूको क्षमताप्रति म विश्वस्त छु। उहाँहरूले त्यो कामलाई चाहिँ अगाडि बढाउनु हुनेछ भन्ने मेरो शुभकामना छ।
हस्, हार्दिक धन्यवाद व्यक्त गर्दछु।
धन्यवाद।
पक्कै पनि आदरणीय अग्रज व्यक्तित्व डाक्टर पुष्करराज भट्ट हामीसँग हुनुहुन्छ। उहाँले देश विदेश जहाँ भए पनि नेपाली भाषा प्रयोग गर्ने र अन्य भाषा मातृभाषाहरूमा लेखिएका लघुकथाहरूलाई पनि सम्मान गर्ने हिसाबले हामी जहाँ जुन संस्थामा आबद्ध भए पनि अथवा संस्थामा आबद्ध नभएका सर्जकहरू भए पनि हामी लघुकथा लेख्ने विधालाई माया गर्ने सबै एकै हौँ, एकै परिवारभित्रका हौँ। उहाँको यो भावनाप्रति म पनि सहमति छु र उहाँले भन्नुभएको छ पछिल्लो पुस्ताहरू अघिल्लो अग्रजहरूबाट जानेका ज्ञानहरूलाई पछिल्लो पुस्तासम्म हस्तान्तरण गर्नका लागि यस्ता विद्युतीय कार्यहरूले धेरै नै सहज बनाएको जानकारी पनि प्रदान गर्नुभएको छ। यहाँलाई विशेष धन्यवाद व्यक्त गर्दै आजको यस महत्त्वपूर्ण कार्यक्रममा यहाँले साथ दिनुभएकोमा हार्दिक धन्यवाद व्यक्त गर्दछु र सधैँ सधैँ लघुकथालाई माया गरेर हिँड्ने एक अग्रणी व्यक्तित्वको हिसाबले पनि यहाँलाई हार्दिक आभार व्यक्त गर्दै अहिलेलाई शुभरात्रि भने दाजु।
धन्यवाद।
हस्, आदरणीय पुष्करराज भट्ट हुनुहुन्थ्यो। उहाँले असाध्यै मिठो पुस्ता हस्तान्तरण सबै क्षेत्रमा हुनुपर्छ, पक्कै पनि पछिल्लो पुस्ताले नजानेका कुराहरू अग्रणीहरूले सिकाउनुपर्छ। असाध्यै मिठो भावना उहाँले राखेर जानुभएको छ। हार्दिक धन्यवाद व्यक्त गर्दछु। हामीले कलमा लिँदाखेरि धेरैजनाको कल काटिएको अवस्था भएको थियो, तसर्थ यहाँहरूलाई लिन सकेका छैनौँ। मेसेन्जरमा जोडिनका लागि अनुरोध गरिरहेका छौँ। यतिखेर पनि धेरैजना अग्रणी व्यक्तित्वहरू हामीसँग जोडिने चाहनामा हुनुहुन्छ, तर पनि यहाँ हामी कसरी कसरी आज प्रविधिबाट धेरै टाढा पुगेको जस्तो भइरहेको छ। हेरौँ, धेरैजनालाई जोड्ने कोसिस हुँदा हुँदै पनि हामीले सकिरहेको छैन। यतिखेर रामराजा केसी उपस्थित हुनुभएको छ, हार्दिक स्वागत गर्दछु। कार्यक्रमलाई 6 पटकसम्म हामीले लाइभ कार्यक्रम सञ्चालन गर्दाखेरि पनि आदरणीय व्यक्तित्वहरूको प्रतिक्रियाहरू हामीले लिन सकिरहेको छैन। कमेन्ट बक्समा कमेन्ट पनि नदेखिने कारणले गर्दाखेरि धेरै नै गाह्रो बनाएको छ। पहिलो महिला लघुकथाकार देवकुमारी थापा कता पतन भन्नुभएको छ। उहाँको जवाब मिलेन, यहाँले दिनुभएको उत्तर मिलेको छैन। तसर्थ फेरि पनि एकचोटि लघुकथाको पहिलो लघुकथाकार महिला लघुकथाकार को हुनुहुन्छ यहाँले हेरेर हामीलाई अर्को उत्तरको प्रतीक्षामा छौँ। सुदन पन्थी हुनुहुन्छ, उहाँले लेख्नुभएको यो लघुकथा कृति पनि मिलेन र उहाँको नाम पनि मिलेन। धेरैजना आदरणीय व्यक्तित्वहरूको यहाँ प्रतिक्रियाहरू देखिएका छन्, तर पनि फेरि पहिलेको लघुकथा उसबाट हेर्नु परेको छ। चैतन्य गुरु चिन्तन चैतन्य गुरु उपस्थित भएर हामीलाई नारायण हरि शुभकामना र मेरो गुरुकुलको पनि भन्नुभएको छ। हार्दिक शुभकामना व्यक्त गर्दछु। जवाफ पक्कै पनि आएको थियो होला, मैले यहाँनिर सबैको जवाफ लिन सकिरहेको छैन। फेरि पनि फेरि पनि हार्दिक स्वागत गर्दछु कार्यक्रममा, किनभने हामीहरूको नेट प्रविधि यतिखेर हावाहुरीको सिजन छ र काटिएको काटिए गर्न थालेको छ। के भएको हो, मैले यहाँबाट कल पठाउँदाखेरि, यहाँहरूलाई कल पठाउँदाखेरि प्रविधिले साथ नदिएर हो अथवा के भएर हो, दुईचोटि तिनचोटि लाइभ कटिसकेको छ र फेरि पनि उपस्थित भएको छु। अब भने यहाँहरूले उतैबाट कल पठाउनु होला, मैले त्यही जानकारी गराएँ। मैले यताबाट कल पठाउँदाखेरि काटिएको छ, लाइभ देखाउँछ, तर पनि फेरि घुमेको घुमै गऱ्यो भन्ने खबर आइरहेको छ। कपिल लामिछाने सरले छैठौं वार्षिक उत्सव सुखद बनोस्, शुभकामना छ भन्नुभएको छ। यहाँलाई पनि हार्दिक नमन अर्पण गर्दछु, स्वागत गर्दछु कार्यक्रममा। समय छ भने उतैबाट कल पठाइदिनु होला, यताबाट मैले कल पठाउँदाखेरि नेट कटिएको छ, आज धेरै जस्तो धोका दिइराखेको छ, तसर्थ मैले यहाँलाई कल पठाउन सकिरहेको छैन। शुभकामना हाम्रो लघुकथा केन्द्र पेजलाई, जसको सुरुवाती दिनदेखि नै मैले पनि सहभागी हुँदै लघुकथाहरू लेखेर पोस्ट गरिरहेकी छु। मेरो लघुकथा लेखनको इतिहास निकै पुरानै भए पनि मैले बीचमा लघुकथा लेखनमा पूर्णविराम लगाएकी थिएँ, तर हाम्रो लघुकथा पाठशाला केन्द्रको स्थापना भएदेखि मलाई फेरि लघुकथा लेख्न ऊर्जा मिलेर 2-3 वर्ष अघि लघुकथा सङ्ग्रह विदुर पुरुष सार्वजनिक गरे। यो प्रोत्साहन यही पेजको योगदान हो, जसमा समर्पित भएर लाग्नुभएका एडमिन लता केसी दिदीको समर्पणलाई मनन गर्नै पर्छ र मलाई यो पेजमा निमन्त्रणा गर्नुहुने राजु छेत्री अपुरो भाइलाई पनि म सम्झिन्छु। सधैँ लगातार आफ्नो कर्तव्य सम्झेर अन्य एडमिनज्यूहरू र लाइभमा सधैँ आफ्नो बहुमूल्य समय दिएर लागि पर्नुहुने शुभ शर्मा बहिनी र अन्यलाई पनि धन्यवाद। छैटौँ वार्षिक उत्सवको शुभकामना हामी सबैलाई भन्नुहुन्छ आचार्य प्रवादीज्यू, हार्दिक धन्यवाद व्यक्त गर्दछु। आदरणीय व्यक्तित्वहरू, मैले यहाँबाट कल पठाउँदाखेरि दुईचोटिसम्म कल काटियो, लाइभ नै काटियो। तसर्थ हरिप्रसाद भण्डारी दाजु फेरि पनि उपस्थित हुनुभएको छ, यहाँलाई उतैबाट कल पठाउनु हुन अनुरोध गर्छु। हेरौँ प्रविधिले के भन्छ, हामीले त्यही गर्नुपर्ने अवस्था सिर्जना भएको छ। राम्रो भइराखेको थियो, तर दुईचोटिसम्म हामीलाई साथ दिएन। हाम्रो लघुकथा केन्द्र नेपालको छैठौं वार्षिक उत्सवको शुभ अवसरमा केन्द्रका एडमिन लगायत सबै सदस्यमा हार्दिक शुभकामना व्यक्त गर्दछु। जय लघुकथा भन्नुभएको छ नवराज शर्मा, यहाँलाई पनि हार्दिक नमन अर्पण गर्दछु। र हाम्रो लघुकथा केन्द्रको छैठौं वार्षिक उत्सव विशेष कार्यक्रममा उपस्थित हुनुभएकोमा हार्दिक धन्यवाद व्यक्त गर्दै शुभकामना व्यक्त गर्दछु। यसैगरी नारायण नाथ योगी उपस्थित हुनुभएको छ, उहाँले कल पनि पठाउनु भएको थियो, फेरि पनि मैले लिन सकिनँ, क्षमा प्रार्थी छु। प्रविधिले कहिलेकाहीँ जोडिन्छु भन्दा भन्दै चाहँदा चाहँदै पनि यहाँहरूलाई मैले जोड्न सकिरहेको छैन। यसै बिचमा यहाँहरूलाई अब जोड्न सक्छु या सक्दिनँ, प्रतिक्रिया चाहन्छु। एउटा प्रश्न यहाँहरूलाई राख्दछु, यसको उत्तर भने यहाँहरूले कमेन्ट बक्समा राखिदिनु हुनेछ भन्ने आशा गरेको छु। वार्षिक उत्सव विशेष प्रश्न हो यो। हालसम्मको खोज अनुसन्धान अनुसार लघुकथा सङ्ग्रह प्रकाशित गर्ने पहिलो लघुकथाकार पूर्णप्रसाद ब्राह्मण हुन् भने प्रथम महिला लघुकथाकार को हुन्? उनको प्रथम लघुकथा सङ्ग्रहको नाम के हो र कति सालमा सो लघुकथा सङ्ग्रह प्रकाशित भएको थियो? प्रथम महिला लघुकथाकार जसले इतिहासमा, नेपाली लघुकथाको इतिहासमा पूर्णप्रसाद ब्राह्मणलाई हालसम्मको हामीले प्रथम लघुकथाकार मानिरहेका छौँ भने महिला लघुकथाकार जसले पहिलो कृति निकाल्नु भएको थियो उहाँको नाम के हो र उहाँले निकाल्नु भएको लघुकथा सङ्ग्रह पहिलो कृतिको नाम के हो र विक्रम सम्वत कति सालमा उहाँले निकाल्नु भएको थियो, यसको जवाफ यहाँहरूले लेखिदिनु होला। किनकि लघुकथा केन्द्रमा कतिको जोडिनु भएको छ, कतिको लघुकथा यहाँहरूले हेर्नु भएको छ, सुन्नु भएको छ, अध्ययन गर्नुभएको छ, त्यसैको आधारमा मैले एउटा प्रश्न यो प्रत्यक्ष प्रसारण काटिराख्दाखेरि यहाँहरूलाई जानकारी गराएँ। यसको उत्तर नआएको खण्डमा अन्त्यमा मैले यसको उत्तर दिने नै छु।
हार्दिक नमन सबैमा। हाम्रो लघुकथा केन्द्रको छैटौं वार्षिक उत्सवको धेरै धेरै बधाई तथा शुभकामना भन्नुभएको छ अनुविज्ञातिले। यसैगरी लघुकथा केन्द्रको छैठौं वार्षिक उत्सवको एक आकाश शुभकामना भन्नुभएको छ प्रतिज्ञा बुनुले। यसैगरी नमस्कार सबैमा भन्दै अरुणनदी खत्री उपस्थित हुनुभएको छ। राजकुमार राजभण्डारी लघुकथा केन्द्रको छैठौं वार्षिक उत्सवको शुभकामना भन्दै उपस्थित हुनुभएको छ। सम्पूर्ण साहित्य परिवारलाई हार्दिक नमस्कार साथै हार्दिक लघुकथा केन्द्र परिवारलाई एकमुष्ट नमस्कार साथै उत्तरोत्तर प्रगतिको शुभकामना टक्र्याउँछु भन्नुभएको छ सुनिता निरौला पौडेलले। उहाँलाई पनि हार्दिक नमन अर्पण गर्दछु र कार्यक्रममा स्वागत गर्दछु। यसै गरी लघुकथा केन्द्रको छैटौं वार्षिक उत्सवको अवसरमा हामी सबैलाई बधाई तथा शुभकामना भन्नुभएको छ इन्दिरा देवकोटाले। यहाँलाई पनि शुभकामना व्यक्त गर्दछु। मैले यहाँबाट यहाँहरूलाई कल पठाएको छैन, तसर्थ उतैबाट कल गरेर जोडिन हुन पनि अनुरोध गर्दछु, किनकि लाइभ धेरै पटक काटिएको हुनाले मैले आज यहाँहरूलाई प्रत्यक्ष प्रसारणमा जोड्न नसकेको जानकारी गराउँदछु। हरिप्रसाद भण्डारीको कल आएको छ, हेरौँ जोड्दाखेरि फेरि काटिन्छ कि के हुन्छ, म एक्सेप्ट चाहिँ गरी हेर्छु। आशा फेरि पनि स्वागत गर्दछु यहाँहरूलाई कार्यक्रममा। आज भने 4 पटक भयो, अब भने यो अन्तिम पटक भनेर घोषणा गरेँ मैले, किनकि धेरै पटकसम्म लाइभ कटेको कटै भएको कारणले गर्दाखेरि हामीले आज कार्यक्रम सञ्चालन गर्न सकिरहेका छैनौँ। तसर्थ यहाँहरूलाई स्क्रिनमा फेरि एकजना पनि देखिएको छैन। अब म लाइभमा छु वा छैन भन्ने पनि आफैलाई जानकारी नहुने जस्तो भएको छ। आज हेरौँ, छैटौँ वर्षको सुरुवाती दिन आजको सुरुवातीमै हाम्रो लघुकथा केन्द्रको यस कार्यक्रममा प्रत्यक्षमा जोडेर हामीले यहाँहरूको शुभकामना लिन सकिरहेका छैनौँ। र पनि अब एउटा अन्तिम प्रयास भने गर्नेछौँ हामीले, लाइभ कलमा जोडेर भए पनि यहाँहरूलाई शुभकामना लिने कोसिस गर्दछौँ। म्यासेन्जरमा मलाई कल गरिदिनु हुन अनुरोध गर्दछु। अब भने म्यासेन्जरबाट पनि हरिप्रसाद भण्डारी सरलाई जोडिरहेको थिएँ, अहिले भने उहाँलाई आदरणीय लता केसी दिजूलाई, हरिप्रसाद भण्डारी सरलाई मलाई कल पठाइदिनु हुन अनुरोध गरिदिनु हुनका लागि अनुरोध गरेँ मैले यहाँबाट। फेरि यतिखेर तारा श्रेष्ठ देखिनु भएको छ, हार्दिक नमन अर्पण गर्दछु, स्वागत गर्दछु कार्यक्रममा। एकजना तारा श्रेष्ठलाई भन्दा अरूलाई मैले देख्न सकिरहेको छैन। लाइभबाट जोड्दाखेरि दुई तिन पटक हामीले प्रयास गरौँ, दुई तिन पटकै लाइभ कटेको छ। तसर्थ अब भने मैले यहाँबाट कलमा नजोड्ने कोसिस गरिरहेको छु। हेरौँ, म्यासेन्जरमा यहाँहरूले शुभकामना दिनका लागि मलाई म्यासेन्जरमा कल गर्नुहुन अनुरोध गर्दछु। म्यासेन्जरबाट मैले कल लिने कोसिस गरिरहेको छु। यतिखेर हरि सर बोल्दै हुनुहुन्थ्यो, हरि सर बोल्दा बोल्दै काटिएको कारणले गर्दाखेरि हरि सरलाई म्यासेन्जर कलमा जोडिन हुनका लागि अनुरोध गर्दछु। प्रविधि हो, कहिलेकाहीँ हामीले चाहेको जस्तो नहुने रहेछ। तसर्थ आदरणीय व्यक्तित्वहरू जुममा आउन सक्नुहुन्छ भन्दै हुनुहुन्छ आदरणीय लता केसी दिदीले। अब हामीले 4 पटक प्रयास गरिसकेका छौँ। यतिखेर जुम लिएर फेरि सबैलाई जोड्न सम्भव होला नहोला, तसर्थ यहीँबाट अब सम्भव भएन भने यो नै हाम्रो आजको लागि। सुनिता निरौलाले कल पठाउनु भएको छ। आदरणीय दिजु, लघुकथाको यसमा प्रत्यक्षमा भन्दा मलाई म्यासेन्जरमा कल गर्नुहोला, किनकि प्रत्यक्षमा गर्दाखेरि हामी काटिएको काटिए गऱ्यौँ। सुनिता निरौला दिजूलाई मैले म्यासेन्जरमा कल गर्नुहुनको लागि अनुरोध गरेँ। सुनिता निरौला पौडेल यहाँ देखिनु भएको छ, म यहाँलाई यहीँबाट कल पठाउँछु है त।
दिजु हार्दिक नमन। आज प्रविधिले हामीलाई निकै दुःख दिएको छ, तसर्थ यहाँलाई मैले भिडियो कलबाट जोडेँ। भिडियो कलबाटै भए पनि हामी दुईजना प्रत्यक्ष कार्यक्रममा जोडिन सम्भव भएका छौँ। अब भने हामीले यहीँबाट दिदीको शुभकामना लिनेछौँ। प्रत्यक्ष जोडिन असम्भव भए पनि भिडियो कलबाट यसरी नै जोडिएर भए पनि लघुकथालाई माया गर्ने स्रष्टाहरूले आफ्नो लघुकथा वाचन गर्न र शुभकामना दिन सक्नुहुन्छ। यतिखेर आदरणीय दिजूलाई हाम्रो लघुकथा केन्द्रलाई भन्न मन लागेका कुराहरू, छैटौँ वसन्तमा आउँदाखेरि यहाँलाई भन्न मन लागेका कुराहरू र आफ्नो एउटा लघुकथा वाचन गर्नका निमित्त हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। हाम्रो लघुकथा केन्द्रको छैटौं वार्षिकोत्सवको पावन अवसरमा सम्पूर्ण साहित्यिक परिवार र हाम्रो लघुकथा केन्द्र परिवारलाई शुभकामना व्यक्त गर्दछु। र मैले ढिला नगरिकन मैले एउटा लघुकथा पोस्ट गरेको थिएँ, स्मृति र लघुकथा मैले यसरी अगाडि बढाउँछु।
हस्।
नानी, तिमीलाई थाहा छ पानीले पनि सम्झना जोगाएर राख्छ, उनले मलाई भनिन्। अस्ट्रेलियाको क्यानबेरा स्थित एउटा शान्त पोखरीको किनारमा बसेकी एक वृद्ध आमाले अचानक यस्तो प्रश्न गरिन्। म छक्क परेँ। उनी पानीतिर टोलाइरहेकी थिइन्, मानौ त्यही कतै पुरानो जीवनको छाया लुकेको थियो। यहाँ आउँदा उनीसँग भएको जस्तो लाग्थ्यो। उनले बिस्तारै भनिन्। कुरा खोल्दै जाँदा उनका आँखामा विगतका तरङ्गहरू चल्न थाले। सबैलाई बिहेमा सुन, हिरा, गहना मनपर्छ, उनले हल्का हाँस्दै भनिन्। तर मेरा बुढाले मलाई पहिलो उपहार माछा मार्ने जाल, एउटा ह्याट र खास लगाएको लुगा दिएका थिए। उनलाई माछा मार्ने औधी सोख थियो। हामी घन्टौँ यहीँ किनारमा बस्दै निस्कन्थ्यौँ। बातचित तीव्र हुँदै गयो। मैले सोधेँ, अहिले छोराछोरी? तिम्रो देश नेपाल घुम्न गएको छन्, उनले भनिन्। नेपाल त स्वर्ग जस्तै छ रे। म गर्वले मुस्कुराएँ, तर उनको अनुहारको मलिनता अझै बाँकी थियो। तर आमा घर छोडेर किन सधैँ यहीँ आउनुहुन्छ? उनले पोखरीतिर हेरेर लामो सास फेरिन्। पानीमा बतासले बनाएको सानो तरङ्ग सानो तरङ्ग सुमसुमाउँदै भनिन्, किनकि यो पोखरी मात्र पानी होइन, हाम्रो प्रेम साक्षी हो। म झन् जिज्ञासा भएर सोधेँ, अनि बुवा अहिले कहाँ हुनुहुन्छ? उनले काप्ते औँलाले निलो पानीतिर देखाइन्। म चकित भएँ। पोखरीभित्र? उनको आवाज निकै शान्त थियो। हो नानी, अन्तिम इच्छा अनुसार उनको अस्तु यहीँ सेलाएको छु। म केही क्षण मौन रहेँ। पानीको सतहमा हल्का तरङ्ग उठ्दै थियो। त्यही बेला उनी फेरि मुस्कुराइन् र भनिन्, हेर्नु नानी, पानी त आज पनि यहीँ स्मृति ताजा छ। हेर्नु नानी, माछा त आज पनि यहीँ स्मृति ताजा छ। तर म भने अझै पनि एउटा मान्छेको पर्खाइमा बसिरहेको छु। राधे राधे। भक्तपुरबाट 2082 साल चैत 3 गते मैले यहाँनिर लेखेको कथा यसरी सकिन्छ। धन्यवाद।
हार्दिक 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 धन्यवाद व्यक्त गर्दछु आदरणीय दिदी, किनभने हामी सम्भव नभएका कुराहरूलाई असम्भवलाई सम्भव बनाउने जमर्को गऱ्यौँ, कोसिस गऱ्यौँ। यो छैटौँ वार्षिक उत्सवसम्म आइपुग्दाखेरि आज हामीलाई प्रविधिले साथ नदिए पनि मेसेन्जरबाट भए पनि जोडिएर आफ्नो लघुकथा र शुभकामना व्यक्त गर्नुभयो र हाम्रो संस्थाको तर्फबाट अब दुवैजना दिदीबहिनीको संस्था भइसकेपछि दुवैजनालाई बधाई, दुवैजनालाई शुभकामना भन्दै अहिलेलाई छुट्टिन्छौँ। शुभरात्रि।
ल, हार्दिक धन्यवाद।
हस्। आदरणीय दिदीले भिडियो कलबाट भए पनि जोडिएर हामीलाई साथ दिनुभयो, हार्दिक धन्यवाद व्यक्त गर्दछु। सुनिता निरौला पौडेल हुनुहुन्थ्यो, उहाँले आफ्नो लघुकथा वाचन गर्नुभएको छ। प्रविधिले साथ नदिइराखेको यस अवस्थामा हामीले यसरी नै भिडियो कलबाट जोडिएर आफ्ना लघुकथाहरू सुनाउनेछौँ। यतिखेर मैले कल्याण सरलाई देखेको छु, हेरौँ कल्याण सरलाई पनि जोड्न सम्भव हुन्छ कि हुन्न। सम्भव भएसम्म उहाँलाई पनि भित्र्याउने कोसिस गरिरहेको छु। कृष्णप्रसाद बराल बुवा देखिनु भएको छ, हार्दिक नमन अर्पण गर्दछु, स्वागत गर्दछु कार्यक्रममा। हाम्रो लघुकथा केन्द्रको यस कार्यक्रममा उपस्थित भइदिनु भएकोमा हार्दिक धन्यवाद व्यक्त गर्दछु र छैटौँ वार्षिक उत्सवको शुभकामना व्यक्त गर्दछु। अम्बिका धिताल दिजु देखिनु भएको छ, हार्दिक नमन अर्पण गर्दछु, स्वागत गर्दछु। यसै यसैगरी हरि पौडेल देखिनु भएको छ, उमानाथ दाहाल, वन्दना घिमिरे, कपिल लामिछाने, अप्सरा भट्टराई देखिनु भएको छ। सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई हार्दिक नमन अर्पण गर्दछु, स्वागत गर्दछु कार्यक्रममा। प्रविधिले हामीलाई 3 पटकसम्म कटाइसक्यो र पनि हामी उपस्थित भएका छौँ। यतिखेर म कल्याण पन्त सरसँग जोडिने कोसिस गरिरहेको छु। हेरौँ उहाँलाई जोड्न सक्छु सक्दिनँ। कल गएको छ, उहाँले रिसिभ गर्नुभएको छैन। कल आउने बित्तिकै आदरणीय सरको पनि एउटा लघुकथा सुन्नेछौँ हामीले। उहाँले कल उठाउनु भएन, केही छैन, उहाँको समय नमिलेर पनि होला, तसर्थ क्षमा प्रार्थी छु। यहाँको महत्त्वपूर्ण समयलाई कहिलेकाहीँ मैले यहाँबाट कल गरिदिँदाखेरि अलिकति अप्ठ्यारो पनि परेको हुनसक्छ। यतिखेर यहाँहरूले पोस्ट गर्नुभएका शुभकामनाका सन्देशहरू मैले देखेको छु, तर यहाँ कमेन्ट बक्समा आएका शुभकामनाका सन्देशहरू देखेको छैन। प्रतिज्ञाले हाम्रो लघुकथा केन्द्रको छैठौं वार्षिक उत्सवको अवसरमा प्रेषित एउटा लघुकथा भनेर उहाँले पोस्ट गर्नुभएको रहेछ। बहिनीको लघुकथालाई यहाँ राख्ने कोसिस गरेँ, किनकि आज मैले यहाँ जोड्न सकेको छैन। लघुकथाको शीर्षक राख्नुभएको छ रूप। रूप शीर्षकको लघुकथा यसरी सुरु हुन्छ। न्याय चाहियो भन्ने आवाज सडकभरि गुन्जिरहेको थियो। 2 दिन अघि एक किशोरीलाई बलात्कारपछि हत्या गरिएको थियो। त्यसै घटनाको विरोध गर्दै न्यायको मागसहित मान्छेहरू यही बाटो हुँदै जुलुसमा आइरहेका थिए। सडक छेउमा बसेका कुकुरहरूलाई देखेर केही मान्छे झस्किँदै पर हटे। आमा, हामीलाई देखेर किन मान्छेहरू भाग्छन्? छाउरीले अचम्म मान्दै सोधी। आमा कुकुर भने जुलुसतिर टोलाइरहेकी थिए। किन नबोल्नु भएको? आमालाई चुप देखेपछि छाउरीले फेरि सोधी। छाउरीको प्रश्नले झस्किएकी आमाले उसलाई हेर्दै भनिन्, अँ के भन्दै थियौ रे अघि? छाउरीले फेरि उही प्रश्न दोहोऱ्याई। हाम्रो रूप र भुकाइ देखेर होला नि मान्छेहरू डराउँछन्, आमाले मुस्कुराउँदै भने। जुलुस केही अघि बढिरहेको थियो। छाउरीले त्यतैतिर हेरी बिस्तारै भने, आमा, डराउनु पर्ने राक्षसी रूप त साँच्चै मान्छेभित्र पो रहेछ है भनेर उहाँले मेहलकुना सुर्खेतबाट पोस्ट गर्नुभएको यो लघुकथा वार्षिक उत्सव विशेष लघुकथा वाचन गरे। यहाँ आएको प्रतिक्रियाहरूलाई मैले लिन सकिरहेको छैन, तसर्थ लघुकथाकै 32 मिनट अगाडि पोस्ट भएका लघु अब सार्दै जाने क्रममा माफ गर्नुहोला, किनकि बिहान पोस्ट भएका लघुकथाहरू माथि माथि देखिन सकेको छैन। तसर्थ मैले जुन लघुकथा भेटाएको छु यो कार्यक्रमलाई विशेष बनाउनका लागि मैले यही लघुकथा वाचन गर्ने कोसिस गरेँ। आज हाम्रो लघुकथा केन्द्रमा सबैभन्दा पहिला प्रत्यक्ष प्रसारण सुरु गर्नुभएकी दुर्गा वनवासी, एडमिन दुर्गा वनवासीले छैठौं वार्षिक उत्सवको अवसरमा हार्दिक शुभकामना भनेर उहाँले लेख्नुभएको शहीद पार्टी शीर्षकको एउटा लघुकथा यहाँ पोस्ट गर्नुभएको रहेछ। त्यसलाई पनि मैले वार्षिक उत्सव विशेष लघुकथामा लिन चाहेँ। दुर्गा वनवासी झापाको हुनुहुन्छ, उहाँले लेख्नुभएको शहीद पार्टी शीर्षकको लघुकथा यसरी सुरु हुन्छ। मेरो राजीनामा पत्र स्वीकार्नुहोला। यस नाम मात्रको शहीद पार्टीको अध्यक्ष त के सदस्यसम्म पनि हुन चाहन्न म, धर्मभक्त माथेमाले वितृष्णा उराले। म पनि आज उपरान्त यस पार्टीको उपाध्यक्ष पदबाट राजीनामा दिन चाहन्छु, दशरथ चन्दले भने। म पनि महासचिव पद छोड्दैछु, लखन थापा बोले। लौ, मेरो राजीनामा पनि आयो है। यस संस्थाको सचिव मात्र होइन, आजीवन सदस्यता पनि त्याग गरेको घोषणा गर्दछु, शुक्रराज पनि थपिए। म पनि यस पार्टीको कोषाध्यक्ष पदबाट राजीनामा दिनुको साथै पार्टीसँग पूर्ण रूपमा अलग्गिएको घोषणा गर्दछु, गङ्गालालले पनि आफ्नो निर्णय सुनाए। यहाँहरू पार्टीका प्रख्यात एवं अनुभवी पदाधिकारीहरूको संयुक्त राजीनामा, हामी कारण जान्न सक्छौँ? एउटा नव सदस्यले सोधे। कोही बोलेनन्। अर्का सदस्यले फेरि सोधे, कारण त भन्नुहोस् कसैले। के प्रश्न सोध्छौ जानी जानी हँ? तिमीले जनताको लागि के गर्यौ र हाम्रा बराबरीमा उभिएका छौ भन त? तिमीलाई बाटो काट्दा गाडीले किचेपछि उत्तेजित भिडले क्षतिपूर्ति माग गर्दै शहीद घोषणा गरेको होइन? पछिल्लो पटक प्रश्न सोध्नेतिर प्रतिप्रश्न सोझ्याए गङ्गालालले। अनि तिमीले चाहिँ के योगदान दियौ हँ?
तिम्रा मामाले सत्ताको दुरुपयोग गरेर जबरजस्ती तिम्रो शालिग ठड्याउन लगाएका होइनन्? नाता गोली खाने र फाँसीमा झुन्ड्याएका हाम्रो बलिदान त व्यर्थ भयो नि, दशरथले प्रस्ट्याए। त्यसैले संयुक्त रूपमा यो भ्रष्ट पार्टी परित्याग गरेर हामीले नयाँ पार्टी खोल्ने निर्णय गरेका छौँ, शुक्रराजले थपे। हाम्रो पार्टी साँचो पार्टी, हाम्रो पार्टी सच्चा शहीदको पार्टी, लखन जोशिए। उस्तै जोसिलो पारामा धर्मभक्तले नारा लगाए, शहीद पार्टी जिन्दाबाद, जेनजी पुस्ता पनि मिसिए, शहीद एकता जिन्दाबाद। उहाँले लघुकथा यसरी टुङ्ग्याउनु भएको छ। अब भने हेरौँ कलमा मैले कसलाई लिन सक्छु। कल्याण पन्त सरको समय नभएर हो कि के भएर हो, म्यासेज गरिदिनु होला, किनकि कलमा लिन चाहेर पनि सकेको छैन मैले। कल्याण दाजुको समय नभएकै हुनुपर्छ, तसर्थ उहाँले कल लिन सक्नु भएन। यतिखेर अर्को शुभकामना पनि हामीलाई आएको छ, तुलसी पण्डितले पठाउनु भएको हो। ऐतिहासिक सेवा तिम्रो अघि बढ्यौ निरन्तर, प्रभाव राम्रो छोड्दै गयो, जग ढाक्यौ निरन्तर, छैटौँ तिम्रो वार्षिक उत्सव छ शुभेच्छा सधैँभरि, लघुकथा केन्द्र तिमीले मङ्गल बाँड्यौ निरन्तर, लघुकथा केन्द्र तिमीले मङ्गल बाँड्यौ निरन्तर भनेर उहाँले हामीलाई शुभकामना दिनुभएको छ। यो शुभकामनाको लागि तुलसी पण्डितलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। धेरैजना शुभकामना आएको देखेर पनि त्यहाँ नदेखेको जस्तो गर्नु परिरहेको छ, किनकि मैले लिनै सकेको छैन। कल गरिदिनु हुन, म्यासेन्जरमा कल पठाइदिनु होला, यहाँ नपठाउनु होला, किनकि यहाँ पठाउँदाखेरि जोडिन सम्भव नभएको हो कि भन्ने हामीलाई लागेको छ। तसर्थ म्यासेन्जरमा कल पठाइदिनु होला, यहाँ कल आइरहेको छ हजुरहरूको। तसर्थ डाक्टर पुष्करराज भट्ट लेख्नुहुन्छ, हाम्रो लघुकथा केन्द्रको छैटौं वार्षिक उत्सवका अवसरमा यस संस्था सम्बन्ध सबैमा हार्दिक बधाई एवं शुभकामना व्यक्त गर्दछु भनेर उहाँले हामीलाई शुभकामना व्यक्त गर्नुभएको छ। यसै गरी प्रणव आकाश हुनुहुन्छ, लघुकथा नलेखे पनि म यस ग्रुपमा पब्लिस गरिएका लघुकथा नियमित पढ्छु। आज छैटौं वार्षिक उत्सव रहेछ, हाम्रो लघुकथा केन्द्र नेपाललाई शुभकामना भनेर उहाँले पनि शुभकामना व्यक्त गर्नुभएको छ। मैले भेटाएका शुभकामनाहरू यहाँहरू समक्ष राख्ने कोसिस गरिरहेको छु। कपिल लामिछानेले हाम्रो लघुकथा केन्द्रको छैटौं वार्षिक उत्सवका अवसरमा उत्तरोत्तर प्रगतिको कामना गर्दछु भनेर उहाँले पनि हामीलाई शुभकामना व्यक्त गर्नुभएको छ। हार्दिक धन्यवाद व्यक्त गर्दछु। यसै गरी गणेश वर्तमानले थारू भाषामा हामीले भाषाभाषीका लघुकथाहरू पनि वाचन गर्ने गरेका थियौँ योभन्दा अगाडि, उहाँले थारू भाषामा एउटा शुभकामना सन्देश छोड्नु भएको रहेछ। छ बर्खा कटलक हाम्रो लघुकथा केन्द्रका उत्तर उत्तर प्रगतिका ढ्यार से ढ्यार हार्दिक शुभकामना व्यक्त करटु भनेर उहाँले थारू भाषामा लघुकथा केन्द्रलाई शुभकामना व्यक्त गर्नुभएको छ। गणेश वर्तमानलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। यसै गरी पुष्पा राणा हुनुहुन्छ, छैटौं वार्षिक उत्सवको अवसरमा हाम्रो लघुकथा केन्द्रको उत्तरोत्तर प्रगतिको धेरै धेरै हार्दिक शुभकामना व्यक्त गर्दछु भन्नुहुन्छ। उहाँलाई पनि हार्दिक शुभकामना व्यक्त गर्दछु। कलमा आदरणीय व्यक्तित्वहरू उपस्थित हुनुभएको छैन, म्यासेन्जरमा कल गरिदिनु हुन मैले अनुरोध गरिरहेको छु, यहाँहरू उपस्थित हुनुभएको छैन। तसर्थ मैले केन्द्रमा पोस्ट भएका लघुकथाहरू खोजेर वाचन गरिरहेको छु। मैले एउटा प्रश्न सोधेको थिएँ यहाँहरूलाई, महिला लघुकथाकारहरू प्रथम महिला लघुकथाकार को हुनुहुन्छ भनेर प्रतिक्रियामा आएको भए पनि मैले यहाँको प्रतिक्रिया लिन सकेको छैन, तसर्थ क्षमा प्रार्थी छु।
यदि सम्भव छ भने सबैभन्दा पहिलो शुभकामना सन्देश यहाँ भेटिन्छ कि भनेर मैले खोजेको छु, तर पनि देखेको छैन। हेरौँ। हाम्रो लघुकथा केन्द्र नेपालको छैठौं वार्षिकोत्सवको उपलक्षमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु भनेर जानकी कर्माचार्यले लेख्नु भएको रहेछ। यसै गरी म्यामराजले पनि शुभकामना व्यक्त गर्नुभएको रहेछ। उहाँलाई पनि शुभकामना व्यक्त गर्दै उहाँले लेख्नुभएको हिउँ फुल शीर्षकको लघुकथा वार्षिकोत्सव विशेष लघुकथा भनेर उहाँले पोस्ट गर्नुभएको छ। यो लघुकथालाई पनि यहाँ राख्ने कोसिस गर्दैछु। म्यामराज राईले लेख्नुभएको हिउँ फुल लघुकथा। आहा बाबा, कति राम्रो हिउँ फुल है, छोरोले सेताम्मे साकुराका बोटतिर बुवालाई देखाउँदै बोल्यो। हो, साकुरा फुलको जस्तै एक किसिमको सौन्दर्य चाहिँ देखिन्छ है, रत्न प्रभावले छोरोको कुरामा सही सही थप्यो। आफ्नो मोबाइल दृश्य खिच्न तेर्स्याए। बाबु छोरा सँगसँगै पार्कतिर टहलिने मौका लामो समयपछि मिलेको थियो। यद्यपि आज पनि अधिकांश समय आफ्नो गोजीको मोबाइलमै उनीहरूको नजर थियो। कारण थियो स्वदेशको चुनावी परिणाम। बाबु छोरामा चुनावी परिणामको बाजी छोराले जितेको थियो र अब देश बन्ने कुरामा निकै उत्साहित छ। साकुराको हाँगामा अरू फुल त सुहाउँदैन भन्नुहुन्थ्यो नि बाबा, छोराले आफ्नो बुवातर्फ व्यङ्ग्य गरिहाल्यो। तर अझै पनि मेरो एउटै चाहना छ, यसपालिको जनमतमा फुलेका आकर्षक फुलहरू हिउँ फुल जस्तै बिलाएर नझरुन् भनेर उहाँले हतुवागढी 6 हेमताङ भोजपुरबाट लेख्नु भएको छ। हाल उहाँ जापानमा हुनुहुन्छ। उहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु यो लघुकथा प्रेषित गर्नुभएकोमा। प्रार्थना खनालले यता कल पठाउनु भएको छ, मलाई मेसेन्जरमा कल गरिदिनु हुन अनुरोध गर्दछु। त्यहाँ आएको कल लिउँ भने फेरि लाइभ नै कटिन्छ, तसर्थ मैले प्रार्थना खनाललाई मेसेन्जरमा कल पठाइदिनु हुन अनुरोध गरिरहेको छु। कल्याण पन्त सरलाई कल पठाउँदाखेरि उहाँ जोडिन सायद समस्या भएर होला, जोडिन चाहनु भएन। अब भने यतिखेर म कपिल लामिछाने दाजुतर्फ लागिरहेको छु। हेरौँ उहाँलाई पनि मेसेन्जरमा ल्याउन सक्छु कि सक्दिनँ। प्रार्थना खनालको यता कल आएको छ, तर मैले लिन डराइरहेको छु किनकि। हार्दिक नमन दाजु, आराम हुनुहुन्छ?
नमस्कार नमस्कार। उता त मैले कल पठाउने पनि पाइनँ अनि जोडिन पनि पाइनँ, के गर्ने होला?
आज उता जोडिने अवसरै प्राप्त भएन, तसर्थ तिनचोटिसम्म लाइभ काट्यो। अनि मैले मेसेन्जरबाटै दाजुको शुभकामना सन्देश पनि सुनौँ र समय छ भने आज वार्षिक उत्सव विशेष एउटा लघुकथा पनि सुनौँ भनेर जोडेको हुँ। हार्दिक स्वागत गर्दछु दाजु।
धन्यवाद छ। लघुकथा त अहिले मैले वाचन गरौँ कि नगरौँ, आज पोस्ट पनि गरेको थिएँ,
हजुर ठिक छ, लघुकथा वाचन गर्ने समय यहाँलाई छैन भने शुभकामना र लघुकथा केन्द्रलाई भन्न मन लागेका कुराहरू दुई शब्दमा राखेर बिदा हुन सक्नुहुन्छ दाजु।
त्यसलाई खोज्नु पर्छ है त। एकछिन है त। धन्यवाद छ। मलाई केन्द्रलाई धेरै कुरा भन्नु छ। लघुकथा केन्द्रले लघुकथाको विकास, उन्नति, प्रगतिको लागि जुन समर्पित भएर नित्य निरन्तर लागिरहेको छ, त्यसमा मलाई साह्रै खुसी लागेको छ। छोटो अवधिमा नै लघुकथा केन्द्रले दैनिक लघुकथा पोस्ट गर्ने अवसर दिएको छ, दैनिक लाइभ वाचन गर्ने अवसर दिएको छ। दैनिक रूपमा लघुकथाहरू मैले थाहा पाएसम्म 3वटा दैनिक वाचन हुन्छन् र तिनको समीक्षा पनि हुन्छ।
हजुर
समीक्षा गर्ने क्रममा यहाँले जसले वाचन गर्नुहुन्छ उहाँले केही आवश्यक परेका थप प्रश्नहरू पनि राख्नुहुन्छ, त्यसले गर्दा धेरै प्रश्न हुन पाइने अवस्था आएको छ। यसै गरी तपाईँले नै मासिक रूपमा लघुकथा सम्बन्धी सम्पूर्ण विषयहरूलाई समाचारको रूपमा प्रस्तुत गर्नुहुन्छ। मलाई लाग्छ यस्तो कसैले पनि गरेको छैन। यो नितान्त नयाँ प्रयास भएको छ। दिनौँ सुन्न पाइएन भने पनि महिनामा एकचोटि तपाईँले जुन समाचार सुनाउनुहुन्छ, लघुकथा सम्बन्धी के के गतिविधि भए भन्ने कुरा हामी जानकारी पाउन सक्दछौँ। यो एउटा सुखद पक्ष हो। अनि एकल लघुकथा सङ्ग्रह, संयुक्त लघुकथा सङ्ग्रह, स्मारिका प्रकाशन गरेर अनि लघुकथा गान बनाएर तयार पारेर आफ्ना कार्यक्रममा प्रस्तुत गर्ने गरेको छ। यो पनि महत्त्वपूर्ण पक्ष हो। अनि लघुकथा प्रतियोगिता गर्ने, लघुकथा गोष्ठी गर्ने, लघुकथा सम्बन्धी अक्षयकोष खडा गर्ने, पुरस्कार दिने, सम्मान गर्ने स्रष्टाहरूलाई लघुकथाका निमित्त यी विभिन्न जुन कामहरू गर्दै आएको छ लघुकथा केन्द्रले, यो अत्यन्त सराहनीय छ र यस्तो काममा लघुकथा केन्द्रलाई सफलता मिल्दै जाओस्। म जहाँ रहे पनि म लुम्बिनीबाट, भैरवाबाट अधिकांशतः जोडिने गर्छु। म जहाँ भए पनि, हामी जहाँ भए पनि लघुकथा केन्द्र हाम्रो साझा संस्था हो। पहिला यो हाम्रो लघुकथा पाठशालाको नामबाट एउटा सिक्ने र सिकाउने काममा लागेको थियो र सिक्ने र सिकाउने काम भइसकेपछि अब यसले संस्थागत रूप लिइसकेको छ। यो मात्र फेसबुक लाइभ काम गर्दैन, यसले संस्थागत तमाम काम कार्यहरू गर्दै आएको छ। यसलाई अझ सफलता मिल्दै जाओस् र त्यसको लागि हामीले आफ्नो ठाउँबाट के गर्नुपर्ने हुन्छ त्यो थाहा पाऊँ। हामीले जानेसम्म त्यसको लागि हामी सबै प्रयासरत रहनेछौँ र लघुकथाको श्रीवृद्धि र इतिहास निर्माणमा यसले महत्त्वपूर्ण योगदान दिएको छ। म यसको मुरी बधाई ज्ञापन गर्दछु र यसको सफलताको कामना गर्दछु। धन्यवाद छ शुभ शर्माज्यू।
हार्दिक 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 धन्यवाद व्यक्त गर्दछु दाजु। आज हामीले संयुक्त लघुकथा नगनेर पनि, सङ्ग्रहहरूलाई नगनेर पनि 428वटा एकल लघुकथा सङ्ग्रह प्रकाशित भइसकेका छन्, जसमा 303 जना लघुकथाकारहरूले निकाल्नु भएको छ 428वटा भने यो समयसम्म आउँदा र पछिल्लो समयमा चाहिँ यहाँ समीक्षक हुनुहुन्छ, लघुकथालाई राम्रोसँग चिरफार गर्ने एउटा व्यक्तित्व पनि हुनुहुन्छ। तसर्थ अहिलेसम्म आइपुग्दाखेरि यहाँले समीक्षा गर्ने क्रममा हाम्रो लघुकथा केन्द्रमा उपस्थित भएर समीक्षा गर्दै गर्दा यहाँबाट पाउनुभएको राम्रा र नराम्रा पक्षहरू थोरै छोटकरीमा, धेरै त भन्न मन छ होला र पनि थोरै छोटकरीमा केही भन्न मन छ कि दाजु?
धन्यवाद शुभ शर्माज्यू मलाई यो अवसरको लागि। म लगायत थुप्रै समीक्षकज्यूहरूले दैनिक रूपमा लघुकथाको समीक्षा गर्दै आउनुभएको छ। लघुकथाको श्रीवृद्धिको लागि, लघुकथाको इतिहास निर्माणको निमित्त, लघुकथा स्थापित र समृद्ध हुनको निमित्त यसको उत्तिकै समालोचना र समीक्षा हुनु जरुरी छ। मैले के महसुस गरिसकेको छु भने यता आएर एक दुई वर्ष अगाडिदेखि लघुकथाको सिर्जना जुन अनुपातमा भयो त्यस अनुपातमा समालोचना समीक्षा नितान्त कम भएको छ। त्यसैले मेरो ध्यान अब समालोचनामा गएको छ। अनि मैले भन्दै पनि आएको छु लाइभ समीक्षा गर्दाखेरि र अहिले पनि भन्छु कि जसले अब तपाईँ मार्फत म सबै समीक्षक साथीहरूलाई के भन्छु भने उहाँले हप्तामा कहिले कसैले दैनिक, कसैले हप्तामा, कसैले पाक्षिक रूपमा समीक्षा गरिरहनु भएको छ। आफूले समीक्षा गरेका लघुकथा मध्ये जसले सबैभन्दा बढी मन छोएको छ र जुन उत्कृष्ट लघुकथाको समीक्षा गर्नुभएको छ त्यो समीक्षालाई एउटा वाचनको रूपमा र लाइभको रूपमा मात्र सीमित नराखिकन त्यसलाई लिखित रूपमा तयार पारेर परिमार्जन गरेर पुस्तकको रूपमा दिनुभयो भने समालोचना, लघुकथा समालोचनाको क्षेत्रमा ठुलो योगदान पुग्नेछ भनेर म यहाँ सुझाव दिन चाहन्छु। र मलाई पनि लागेको छ पटक पटक कि मैले जुन समीक्षा गर्छु त्यसमध्येबाट सबै नभए पनि एकचोटि समीक्षा, एक दिन समीक्षा गर्दाखेरिकोलाई एउटालाई मैले महत्त्व दिएर यसलाई समीक्षा गर्न सकेँ, समालोचना गर्न सकेँ भने भोलिको लागि लघुकथाको श्रीवृद्धि हामी गर्न खोज्छौँ भने सिर्जना मात्र गरेर हुँदैन। सिर्जनाका साथसाथै हामीले समालोचनालाई पनि सँगै लैजानु पर्दछ। यी समालोचना र सिर्जना भनेका कस्ता हुन् भने हल गोरु जस्ता हुन्। हल गोरु दुवै गोरुको हिँडाइ चाल बराबर भयो भने जोताइ राम्रो हुन्छ, नत्र भने एउटा गोरु ढिलो हुने, एउटा गोरु छिटो हुने भयो भने त्यो जोताइ राम्रो हुन सक्दैन। अहिलेको अवस्थामा तपाईँले जुन पटक पटक भनिराख्नु भएको छ, यति यति सय लघुकथा सङ्ग्रह निक्ले छापिए अहिलेसम्ममा भन्दै आउनुभएको छ, त्यो सुखद पक्ष हो। त्यसको अनुपातमा समालोचनाका लघुकथा समालोचनाका पुस्तक कतिवटा छन् भन्नुहोस् त? त्यसैले हामीले अब के बुझ्नु जरुरी छ भने लघुकथा सिर्जनाको जुन गतिले सिर्जना भएको छ त्यही गतिले समालोचना पनि हुनु जरुरी छ। र हामी समालोचनामा पछाडि पर्यौँ। जब समालोचना गतिलोसँग हुँदैन, सही ढङ्गले समालोचना हुँदैन, समीक्षा हुँदैन भने स्रष्टा अथवा सिर्जना तिखारिने काम हुँदैन, बोधो हुन्छ। बोधो भयो भने त्यसले भेदन गर्न सक्दैन, धार नभएको भुत्ते खुकुरी जस्तो हुन्छ सिर्जना यदि समालोचना सही ढङ्गले भएन भने। त्यो सही ढङ्गको समालोचनाको अहिले आवश्यकता छ। र समालोचकहरूले पनि यो दैनिक समालोचना गर्दा, समीक्षा गर्दा हामीले कमजोरी पक्षलाई कम र सकारात्मक पक्षलाई बढी औँल्याउने गर्दछौँ। यो समीक्षाको धर्म हुन्छ। र समालोचकले त्योभन्दा अलि अगाडि बढेर सकारात्मक पक्षलाई मात्र होइन, त्यसका कमजोरी पक्षलाई पनि केलाउँछ। त्यसले गर्दा लेखक स्रष्टा खारिने मौका पाउँछ, उसले अझ राम्रो गर्ने मौका पाउँछ। होला एकाधजनालाई चाहिँ द्वेष राख्छन्, मलाई बाबाई गरिदिएन, मेरो आलोचना गरिदियो बढी भन्ने कसैको मनमा लाग्ला एकछिनको लागि, तर अन्ततोगत्वा त्यो औषधि हो, त्यो तितो नै हुन्छ, एकछिनलाई तितो हुन्छ, पछि फेरि त्यसले स्वस्थ भइसकेपछि यो औषधि त खाँटी औषधि रहेछ भन्ने लेखकलाई, स्रष्टालाई महसुस नै हुन्छ। र आजको यो शुभ दिनमा शुभ शर्मासँग म शुभ कुरा के गर्न चाहन्छु भने अबको समीक्षकहरूले आफूले गरेका समीक्षाहरूमध्येबाट अत्यन्त उत्कृष्ट लघुकथाको पनि समीक्षा भइआएकै छन्, तीमध्येबाट छानेर समालोचना गरिकन पत्रिकामा दिने र पत्रिकामा दिइसकेपछि भोलिको दिनमा सङ्ग्रहको रूपमा समालोचनाका पुस्तकहरू पनि निकाल्नुभयो भने नेपाली लघुकथाको समृद्धिको बाटो त्यसले तय गर्दछ। नत्र हामी सिर्जना गर्दै जाउँ, कस्ता सिर्जना गऱ्यौँ, कस्ता लघुकथा लेख्यौँ थाहा पाउँदैनौँ र हाम्रो सिर्जना बोधो र भुत्ते हुन जान्छ। म समालोचनामा जोड दिनको निमित्त आजको यस शुभ दिनमा शुभकामना दिन चाहन्छु। हस्, धन्यवाद, शुभकामना।
हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दछु आदरणीय दाजु। पक्कै पनि यहाँले भन्न खोज्नु भएको कुरा सबैले मनन गर्नुहुनेछ, किनभने लेखेर मात्रै हुँदैन, त्यसमा देखेका कुराहरू जस्ता छन् त्यसलाई प्रष्ट रूपमा भनिदिन सकियो भने हामी अगाडि बढ्न सक्छौँ भनेर यो धार लगाइदिनु भएको छ, यो गुरु वचन दिनुभएको छ। जसरी राजु छेत्री अपुरोले सबैजना आदरणीय अग्रज व्यक्तित्वहरूसँग लघु वार्ता गरेर एउटा लघु वार्ताको पुस्तक निकालिदिनु भयो। भोलि इतिहासमा हामीभन्दा अग्रजहरूले के भन्नुभएको रहेछ त, कुन प्रश्न गर्दाखेरि उहाँले कस्तो जवाफ दिनुभएको रहेछ भन्ने कुरा, जुन कुरा हामीले हेरिराख्न पाएका छौँ, पढ्न पाएका छौँ, त्यस्तै गरी अब पनि हामीले समीक्षाको पुस्तक पढ्न पाउनेछौँ। अग्रजहरूलाई शुभकामना भने मैले, किनकि यतिखेर लेख्नेहरू धेरै भए, देख्नेहरू भन्छु मैले, किनकि देख्ने त्यसमा गुण बैगुण छुट्याउनेहरू चाहिन्छ र लेख्नेहरूभन्दा देख्नेहरूको सङ्ख्या पनि बढी होस्। अहिले जसरी प्रस्तोताहरू हामी 14 जना हुँदाखेरि समीक्षकज्यूहरू 15 जना हुनुहुन्छ हाम्रोमा, र उहाँहरूले यो पुस्तक छिट्टै निकाल्नुहुनेछ भन्ने आशा राख्दै यो छैटौँ वार्षिक उत्सव विशेष कार्यक्रममा समालोचनाको पुस्तकको यो विषयमा बोलिदिनु भएकोमा हार्दिक धन्यवाद व्यक्त गर्दै अहिलेलाई हामी छुट्टिन्छौँ दाजु।
हस्, धन्यवाद छ, पुनः शुभकामना।
हस्, हार्दिक धन्यवाद व्यक्त गर्दछु। आदरणीय व्यक्तित्व हुनुहुन्थ्यो, असाध्यै मिठो, असाध्यै गहन र हुनै पर्ने विषयका कुरा गरेर कपिल लामिछाने दाजु छुटिनु भएको छ। आदरणीय व्यक्तित्वहरूले यहाँ मलाई कल पठाउनु भएको छ, यतिखेर हामी यहाँबाट जोडिन सम्भव भएका छैनौँ, तसर्थ मलाई कल म्यासेन्जरमा गरिदिनु हुन अनुरोध गरिरहेको छु। मैले म्यासेन्जरबाटै गरिरहेको छु अहिलेसम्म। प्रार्थना खनाल, उमानाथ दाहाल, अन्जु शर्मा मलाई यहाँ कल पठाउनु भएको छ, म्यासेजमा कल पठाइदिनु होला, किनकि म्यासेन्जरबाट जोडेर मैले यहाँहरूको कुराहरू सुन्ने अवसर प्राप्त गरेको छु, नत्र भने मैले यहाँ जोड्न पनि मिलेको छैन र यहाँ भएका प्रतिक्रियाहरू पढ्न पनि मिलेको छैन। प्रविधिले हामीलाई छुटाइरहेको छ, तसर्थ यहाँहरूलाई कलमा जोडिन हुन अनुरोध गर्दछु। मैले यतिखेर उमानाथ दाहाललाई कलमा लिने कोसिस गर्छु, मलाई मेसेन्जरमा सम्पर्क गरिदिनु होला।
मेसेन्जरमा कल पठाएको छु, हजुरले यता कल पठाइराख्नु भएको छ, मैले मेसेन्जरमा कल पठाएको छु। उमानाथ दाहाल सरलाई मैले यहाँबाट कल पठाएको छु, किनभने हामीलाई प्रत्यक्ष जोड्ने अप्सन दिएन आज। जतिचोटि मैले जोडेको छु त्यतिपटक लाइभ कटियो। तसर्थ मैले यहाँलाई
नमस्कार नमस्कार।
हार्दिक नमन, हार्दिक नमन दाजु, आराम हुनुहुन्छ?
हाम्रो लघुकथा केन्द्र नेपालको छैठौं वार्षिक उत्सवको उपलक्ष्यमा सिङ्गो लघुकथा परिवारलाई हार्दिक हार्दिक बधाई दिन चाहन्छु। साथै लघुकथा केन्द्रको उत्तरोत्तर प्रगतिको लागि हार्दिक शुभकामना पनि व्यक्त गर्दछु।
हार्दिक धन्यवाद व्यक्त गर्दछु। हाम्रो लघुकथा केन्द्रलाई शुभकामना व्यक्त गरेसँगै यहाँले हाम्रो लघुकथा केन्द्रमा लघुकथाहरू पढिराख्नु भएको छ, पोस्ट गर्नुभएको छ। अहिलेसम्म लघुकथाहरू पढिरहँदा यस्तो भइदियो हुन्थ्यो भन्ने जिज्ञासा केही लागेको छ?
होइन, लघुकथा पनि नेपाली साहित्यको एउटा अत्यन्त महत्त्वपूर्ण विधाको रूपमा विकास भइराखेको छ। अहिलेको व्यस्त दुनियाँमा छोटो भइकन पनि गहन सन्देश दिन सक्ने चाहिँ एउटा विधा भएको हुनाले यसको महत्त्व अझै बढेर गइराखेको छ र यसमा अब स्तरीय किसिमका लघुकथाहरू बढ्दै जाउन्। केन्द्रले जुन दैनिक लघुकथा वाचन र समीक्षाको आयोजना गरेको छ, निश्चय पनि यसले चाहिँ स्तरीय लघुकथाहरू सृजनामा बल पुर्याएको छ हामी सबैलाई। र ठिकै छ, यो जुन रूपले गति लिएको छ अहिलेलाई सन्तोषजनकै मान्नुपर्छ।
हार्दिक धन्यवाद व्यक्त गर्दछु दाजु। आज केन्द्रमा वार्षिक उत्सव विशेष लघुकथा पोस्ट गर्नुभएको छ, यदि सुनाउन मन छ भनेदेखि यहाँलाई अहिले मैले लघुकथाको लागि समय दिएँ।
हवस् त, मैले आज एउटा वार्षिक उत्सवको उपलक्ष्यमा भनेर एउटा लघुकथा पेश गरेको थिएँ।
हजुर,
म त्यो लघुकथा सुनाउन चाहन्छु।
हस्।
लघुकथाको शीर्षक छ प्रतिपक्ष। यो अवस्था पनि आश लाग्दो हुन सकेन। मनले सोच्दै गरेको कुरा पत्तै नपाई हिमालको मुखबाट आवाज बनेर फुत्त बाहिरियो। के भन्दैछौ भानिज एक्लै? नजिकैका महेश्वरले बुझ्न खोजे। हिमालले एकछिन महेश्वरलाई निहार्यो र बोल्यो, कति बोट बिरुवा हौसेर ठुला हुने तर फल नदिने हुन्छन् नि, त्यस्तै अवस्था हुने हो कि भन्ने चिन्ता नि। कस्तो लुकाएर कुरा गरेका, बुझिने गरी प्रष्ट भन न। महेश्वरको झर्केको आवाज आयो। बुझ्नु भएन, हाम्रो देशमा खै प्रतिपक्ष? ए, तिमी त चुनावको नतिजाको लेखाजोखा पो गर्दै रहेछौ। महेश्वर एकछिन रोकिएर पुनः बोले, जितेका छन् त अरू धेरै पार्टीहरूले पनि, तिनीहरूले प्रभावकारी प्रतिपक्षको भूमिका निभाउलान् नि। खै मलाई त खासै विश्वास लागेन। ती सानो सानो झुन्डमा जितेका देश र जनताको लागि कहिल्यै एक हुन नसक्ने चारतिर मुख फर्काएकाहरूले के प्रभावकारी भूमिका खेल्लान्? हिमालको आवाजमा निराशा भरिएर आयो। त्यसो होइन, आशावादी हुनुपर्छ र विश्वास पनि गर्नुपर्छ। महेश्वरले सम्झाउने प्रयास गर्दै अरू थपे, नभए तिमी हामी छैनौ र प्रश्न गर्ने। खै, हिमालको आवाजले भरोसा उकलेन। महेश्वरले हिमालको निराशालाई चिर्न खोज्दै भने, भएन भने जनताले सडकबाटै प्रश्न गर्नेछन्। तिमीलाई थाहा छ, प्रश्न जन्मजात प्रतिपक्ष हो। धन्यवाद, मेरो लघुकथा यहीँ समाप्त हुन्छ।
हार्दिक धन्यवाद व्यक्त गर्दछु। भोलि केही भएको खण्डमा तिमी हामी छैनौँ र प्रश्न गर्ने, आहा, असाध्यै मिठो लघुकथाको लागि हार्दिक धन्यवाद व्यक्त गर्दछु। र हाम्रो लघुकथा केन्द्रको छैठौं वार्षिक उत्सव विशेष कार्यक्रममा उपस्थित भइदिनु भएकोमा यहाँलाई विशेष आभार व्यक्त गर्दै अहिलेलाई शुभरात्रि भने दाजु मैले।
हुन्छ, यहाँले मलाई जोडेर लघुकथा वाचन गर्ने र शुभकामनाका दुई शब्द व्यक्त गर्ने चाहिँ अवसर दिनुभयो, यसका लागि म यहाँलाई पनि हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हस् हस्, शुभरात्रि। आदरणीय व्यक्तित्व मेसेन्जर कलबाट जोडिनु भएको थियो, उमानाथ दाहाल हुनुहुन्थ्यो, उहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। यतिखेर अन्जु शर्माको आएको छ, हेरौँ उहाँलाई पनि लिउँ कलमा। हार्दिक नमन, हार्दिक नमन अर्पण गर्दछु, स्वागत गर्दछु।
हजुर नमस्कार नमस्कार।
आज प्रविधिले निकै हामीलाई दुःख दिएको छ, तसर्थ जोडिन असम्भव भएको अवस्थामा हामीले यो मेसेन्जर कलबाट जोडिएर भए पनि लघुकथा सुनाउने र लघुकथा केन्द्रलाई शुभकामना दिने कोसिस गरिरहेका छौँ। यहाँलाई हार्दिक स्वागत गर्दछु र छैटौँ वार्षिक उत्सव विशेष कार्यक्रममा उपस्थित भइदिनु भएकोमा हार्दिक धन्यवाद व्यक्त गर्दछु। हाम्रो लघुकथा केन्द्रलाई शुभकामना दिन र आफ्नो एउटा लघुकथा वाचन गर्नको लागि यहाँलाई समय दिएको छु मैले।
धन्यवाद। सर्वप्रथम त छैटौँ वार्षिक उत्सवको उपलक्ष्यमा लघुकथा केन्द्रलाई हार्दिक मङ्गलमय शुभकामना र शुभ बहिनीलाई पनि धन्यवाद, मलाई जोडेर यहाँ सहयोग गर्नुभयो होइन।
हार्दिक धन्यवाद।
र मैले आजै लेखेको एउटा लघुकथा म सुनाउँछु। लघुकथा केन्द्रलाई छैटौँ वर्षको शुभकामना सहित प्रेषित उत्सव लघुकथा। विद्यालयको प्राङ्गण उल्लासमय छ। विद्यार्थीहरू नाच्दै रमाउँदै उत्सव मनाउँदैछन्। आजको साहित्य गोष्ठीमा मेरो लघुकथा उत्कृष्ट भयो, मेरो प्रथम भयो, मेरो द्वितीय भयो, मेरो तृतीय भयो आदि आदि। विद्यार्थीहरूका बीचमा अचम्मको खुसीको अनुभूति देखियो। विद्यार्थीहरूको खुसी देखेर निर्णायक सरले तिमीहरूलाई अर्को पनि खुसीको खबर छ मासलाई उत्तेजित गर्दै भन्नुभयो। त्यस्तो के छ सर? रमलाले प्रश्न गरिन्। लघुकथाको छैटौं वार्षिक उत्सवमा जुनसुकै विषयमा लेखे पनि प्रतीकात्मक, व्यङ्ग्यात्मक र उद्देश्यमूलक कथा लेखेर लघुकथा केन्द्रकै वालमा पोस्ट गरियो भने तिमीहरूका कथा गहन विश्लेषणमा छनौट हुनेछ। ओहो, यो त हाम्रो अवसर र चुनौती दुवै हो। विद्यार्थीहरूले झन् बढी उत्सुकता देखाए। विद्यार्थीहरूको कौतूहलता देखेर निर्णायक सर अब लघुकथा कुन रूपमा प्रस्तुत गर्दा ठिक होला सोचमग्न हुनुभयो। मेरो लघुकथा यसरी समाप्त हुन्छ। धन्यवाद।
हार्दिक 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 धन्यवाद व्यक्त गर्दछु। आज छैटौँ वार्षिक उत्सव हामी छैटौँ वर्षमा चलिरहँदाखेरि यहाँले त सुरुदेखि नै हामीलाई निहालिराख्नु भएको छ, लघुकथा पोस्ट गर्नुभएको छ र संस्थाभित्र रहेर हामीलाई साथ समर्थन गरिराख्नु भएको छ। लघुकथा केन्द्रले यस्तो गरिदिए हुन्थ्यो भनेर मनमा लागेको केही छ भनेदेखि हामीलाई सल्लाह सुझाव दिन सक्नुहुनेछ दिजु।
धन्यवाद बहिनी प्रश्नको लागि। मैले धेरै अगाडिदेखि नै हेरिरहेको छु र लघुकथा केन्द्रका कार्यक्रम अत्यन्तै राम्रा लाग्छन्। र लघुकथा केन्द्रले सर्वोपरि सबै राम्रो गरेको छ, तर पनि वार्षिक रूपमा लघुकथा उत्कृष्ट लघुकथाहरूको चाहिँ यो लघुकथा उत्कृष्ट भयो यो विधामा, जस्तो कोही स्वर कल्पना हुन्छ होइन, यसको उत्कृष्ट यो भयो, यो चाहिँ अलिकति पछाडि पऱ्यो भनेर त्यसको चाहिँ एउटा उत्कृष्टता निकालियोस् के कथामा पनि।
हजुर।
वार्षिक रूपमा यो कथा उत्कृष्ट भयो अथवा यसले यति भ्युज आयो भन्ने होइन, हाम्रो निर्णायक मण्डलले गरेका उत्कृष्ट वर्ष वार्षिक रूपमा यति कथाहरू उत्कृष्ट लेभलमा पऱ्यो, उत्कृष्ट 10 अथवा उत्कृष्ट 5 यसरी छनौट गरियो भने कथाको पनि एउटा स्तर बढ्थ्यो कि स्तर उन्नति हुन्थ्यो कि भन्ने लागेको छ।
हजुर,
त्यति हो।
हार्दिक धन्यवाद व्यक्त गर्दछु। अत्यन्तै गहन विचार यहाँले प्रस्तुत गरिदिनु भएको छ। पक्कै पनि हरेक विधामा एउटा नियम हुन्छ, नियमभित्र रहेका लघुकथाहरू कसका लघुकथा नियमभित्र रहेर उत्कृष्ट बने त्यसको निर्कोल गरोस् लघुकथा केन्द्रले भन्ने यहाँको चाहना छ। यहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्दै छैटौँ वार्षिक उत्सव विशेष कार्यक्रममा उपस्थित भएर आफ्नो लघुकथा र आफ्नो भावना यहाँ प्रष्ट पारिदिनु भएकोमा यहाँलाई हार्दिक धन्यवाद भन्दै छुट्छौँ। शुभरात्रि।
धन्यवाद, सम्पूर्णमा शुभकामना।
हस्, हार्दिक धन्यवाद व्यक्त गर्दछौँ।
धन्यवाद।
प्रविधिले हामीलाई यहाँबाट प्रत्यक्ष जोडिन नमिलिरहेको अवस्थामा पनि अन्जु शर्मा हामीसँग जोडिएर आफ्नो लघुकथा सुनाएर र एउटा उत्कृष्ट लघुकथा कसको भयो भन्ने कुरा लघुकथा केन्द्रले निर्कोल गरिदिए हुन्थ्यो भन्ने एउटा आफ्नो गहन भाव यहाँले प्रस्तुत गरेर जानुभएको छ। यहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। यतिखेर विजया मलयालमलाई देखेको छु, कृष्ण प्रसाद पोखरेललाई देखेको छु, दीप मगराती देखिनु भएको छ, हार्दिक नमन अर्पण गर्दछु। रोशन पराजुली दाजु उपस्थित हुनुभएको छ, मोक्ष खतेौडा दिजु उपस्थित हुनुभएको छ, अम्बिका धिताल हुनुहुन्छ, कल्याण पन्त हुनुहुन्छ, हरि पौडेल हुनुहुन्छ। सम्पूर्णलाई हार्दिक नमन, हार्दिक धन्यवाद व्यक्त गर्दछु। कार्यक्रममा उपस्थित भएर हामीलाई साथ दिइराख्नु भएको छ। यता भने कल आएको आएछ, मैले उताबाट भने लिन सकिरहेको छैन। प्रार्थना खनाल र नारायण नाथ योगी कल पठाउनु भएको छ, उहाँहरूलाई लिएर अब अन्तिम अन्तिममा जोडिन सक्छु कि म एकचोटि प्रयास गर्नेछु। उहाँहरूलाई लिँदाखेरि यदि लाइभ कट्यो भने हाम्रो लाइभ यही फेरि सकिनेछ, तसर्थ डर लागेको हो, किनकि हामीले दुई पटकसम्म लाइभ कलमा जोड्न खोज्दाखेरि हाम्रो लाइभ कट्यो र यहाँ जोड्न अलिकति डर लागेको अवस्था भएको मात्रै हो। म एकचोटि प्रयास गर्छु, प्रार्थना खनालको कल सम्भव हुन्छ।